नमस्ते, म सुरेश देवा, मेरो फिटनेस र मेरो फिटनेसको इन्टायर टिमबाट तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारजनमा विजयादशमी 2082 को पावन अवसरमा शुभकामना आदान प्रदान। यहाँहरू सम्पूर्णलाई विजयादशमीको शुभकामना छ। तर आज म मनैबाट शुभकामना आदान प्रदान भन्दा पनि भर्खरै नेपालमा घटेको घटना सेक्टर नम्बर 8-9 लाई नजिकबाट हेरेको छु, देखेको छु र आज म शुभकामना दिनलाई त्यति धेरै खुसी छैन, खुसीको मोडमा यो शुभकामना दिन आएको छैन। सेक्टर नम्बर 8-9 जेनजी जेनेरेसन जतिले पनि वीरगति प्राप्त गर्नुभयो, शहीद घोषणा हुनुभयो, उहाँ सम्पूर्ण शहीद जनप्रति आत्मा चिर शान्तिको कामना, शहीद परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् माता दुर्गा भवानीले। जति पनि हस्पिटलमा हुनुहुन्छ, घाइते क्याजुअल्टी, जतिले पनि थोप्पा थोप्पा ब्लड बगाउनु भयो, उहाँहरू सम्पूर्णप्रति शीघ्र स्वास्थ्य लाभको कामना। आज दसैँको पूर्व सन्ध्यामा नेपाल र नेपालीको अवस्था खुसी साट्ने बेला हो यो। टाढा टाढाका नेपाली घर फर्किने अवस्था हो, टाइम हो यो। वैदेशिक रोजगारमा गएका, वर्षौं विदेशमा बिताएका नेपालीहरू आज आफ्ना र आफन्त भेट्दै सुख दुःखका भावनाका शब्दहरू साट्न एकै ठाउँमा बसेर मिठो मसिनो जे पाक्छ त्यही खान भेट हुने समय थियो यो। तर जेनजी जेनेरेसनले जुन आँट गर्नुभयो, साहस गर्नुभयो र इनफ is enough भन्ने मोटोको साथ अगाडि बढ्नुभयो, उहाँहरूप्रति सलाम छ। नेपालले परिवर्तनको ढोका खोलिसकेको छ, हामीले आशा गरिसकेको छौँ। नेपालमा अन्तरिम सरकार गठन भइसकेको छ र यो सरकारको नेतृत्वमा जेनजी जेनेरेसनले देखेको सपना पुरा हुन्छ भन्ने हामीले आशा गरेको छौँ। पर्दा पछाडि बसेर हिलो माटोमा, हिलो पानीमा माछा मार्ने कोसिस कसैले नगर्नुहोस्। यहाँ धेरैले आफ्नो ज्यानको बलिदान दिनुभएको त्यत्तिकै होइन। यो इनफ is enough भनेर हामी सम्पूर्ण रोडमा गएको त्यसै होइन। जेनजीले आँट गर्नुभयो, साहस गर्नुभयो, प्रोजेक्ट कल्पना गर्नुभयो, तर हामी पनि त्यहाँ साथमा साथ, हातमा हात, बिहाइन्ड the scene हामी पनि त्यत्तिकै हो। देश परिवर्तनको लागि जेनजीले आँट गर्नुभयो, हामी पनि साहस गर्नुपर्छ, जानुपर्छ, सघाउनुपर्छ, जस्तो सुकै अवस्था भए पनि फेस गर्नुपर्छ भनेर जुन परिवर्तन भएको छ, हामी आशा गर्छौँ अब नेपाल र नेपालीका सुखका दिन आउनेछन्। तर यति भन्दै गर्दा आज जुन अवस्था देखिरहेको छ, यहाँ धेरैले पर्दा पछाडि बसेर ठुला ठुला गेम चेन्जर प्लानहरू गर्दै हुनुहुन्छ होला। कृपया इनफ is enough. अब सधैँ सधैँ हाम्रा आँखामा धुलो छर्ने काम नगरिदिनुहोस्। यो दुर्गा माताले पनि नेपाल भन्ने देशको, नेपालीहरूको यो हामी जति सहन्छौँ सहन सक्ने क्षमता उहाँले पनि टेस्ट गरिसक्नु भएको छ। अब हरेक नेपाली, हरेक जेनजी, हरेक मेरो जेनेरेसन, तपाईँको जेनेरेसन दुर्गा माताको रूप लिएर, दुर्गा माताको शक्ति लिएर अगाडि बढ्नेछौँ नेपाल र नेपालीको भविष्य कोर्नको निमित्त। जेनजी जेनेरेसन, तपाईँलाई सलाम छ। तपाईँले जुन आँट गर्नुभयो, साहस गर्नुभयो, एक रति पनि विचलित नभइकन अगाडि बढ्नुहोस्। हामी तपाईँसँगै छौँ। आज यो कसैको एट्र्याक्सनको लागि, म एट्र्याक्सन सिकर होइन, म एथलिट हो। मेरो साथ छ तपाईँहरूप्रति, तपाईँहरूसँग सहयोग सकेको ठाउँबाट हुनेछ। प्रोटेस्टको भोलिपल्टदेखि हामीले हाम्रो समाज पुनर्स्थापनाको निमित्त आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गरेको छौँ र मैले डे वानबाटै भनेको छु, समाजमा, आफ्नो सोसाइटीमा, आफ्नो सुरक्षाको निमित्त तपाईँले गर्नुभएको सहयोगकारी भूमिका तपाईँले मनबाट गर्ने हो। यो अवस्थामा मैले यो गरेँ, मैले यो क्रेडिट पाउनुपर्छ, मैले त्यो गरेँ, मलाई यहाँ कभर हुनुपर्थ्यो, मलाई त्यहाँ कभर हुनु पर्थ्यो भनेर स्वार्थ बोकेर होइन। मेरो देशको परिवर्तनको निमित्त म एउटा जिम्मेवार नागरिक हो, मैले नगरे कसले गर्छ भनेर तपाईँले तपाईँको ठाउँबाट तपाईँले सकेको सहयोग गर्नुपर्छ। देखाउनको लागि होइन, सुनाउनको लागि होइन, परिवर्तनको लागि तपाईँ आफैले सुरु गर्नुपर्छ। म माता दुर्गा भवानीसँग यही शक्ति दिनुहोस्, नेपालीलाई एकचोटि सोचेर बुझेर अगाडि बढ्ने शक्ति दिनुहोस् र enough is enough, I am with Gen Z. म यही नारासहित तपाईँ सम्पूर्णलाई विजया दशमीको शुभकामना भन्छु। म देशको खेलाडी हो। मैले अन्तर्राष्ट्रिय स्टेजमा 12-15 देशमा गएर नेपाल र नेपालीको शिर सधैँ उच्च राख्ने काम गरेँ। म खेलाडी थिएँ। मैले कहिले पनि म भनेर खेलिनँ। म मेरो देश र मेरो देशको झन्डा र म जहिल्यै चाहन्थेँ मेरो देशको राष्ट्रिय गान गुन्जियोस् भनेर। तर विडम्बना, म धेरैवटा स्टेजमा हारेँ होला, तर आज जेन्जीले जितेको छ र मैले देखेको छु नेपाली खेलकुदको भविष्य आउने दिनमा। मैले बुझेको छु नेपाली खेलकुद, नेपाली खेलाडीले किन हार्नु पर्यो इन्टरनेसनल स्टेजमा। ती धेरै कमजोरीहरू मैले देखेको छु। नेतृत्व राम्रो थिएन होला, व्यवस्थापक राम्रो थिएन होला, म्यानेजमेन्टले राम्रो म्यानेज गर्न सकेको थिएन होला, खेलाडीले इन्टरनेसनल स्टेजको तयारी गर्दै गर्दा भने जस्तो क्लोज क्याम्प बस्न पाएको थिएन होला। तर आशा छ आउने दिनमा यी र यस्ता कुराहरू चिर्नेछ, नेपालीले चाँडै समृद्धि चुम्नेछ, नेपाली खेलाडीले इन्टरनेसनल स्टेजमा गर्वका साथ इन्टरनेसनल लेभलकै कम्पिट गर्नेछ, गर्दै आएको छ, योभन्दा पनि अझै राम्रो गर्नेछ। यहाँहरू सबैलाई विजया दशमीको शुभकामना सहित माता दुर्गा भवानीले नेपालीलाई आँट, साहस, जोस, जागर सहित शक्ति प्रदान गर्नुहुनेछ। धन्यवाद। Thank you. Stay tuned मेरो फिटनेस।